कति माया लाग्दो देखेको, माया न माया लाग्दो पो देखाएको छ त। के भयो?
दाल साल सिद्धि सब।
ल मेरो गुरुङ सरको कम्ती है, गुरुङ सरलाई चाहिँ हामीले चाहिँ अलिक ढिलढिलै खाना खाथ्यौँ। मेरो चाहिँ छ यहाँ ह्याप्पी नै, अनि मेरो दाजुको, अर्जुन दाजुको, अनि यो मेरो, यो गुरुङ सरको, अनि मेरो मुलाको अचार है, तामा ए के अरे मुला उयो डल्लेको है त।
मेरो दाको मेरो पनि छ, हेब्बी नै छ।
ल अब एकछिनमा भेटौँ। ल फरर परेको अचार पनि सबै खाइसक्यो, यो यति सोरसार पारेर सबै खान्छु म नि अब।
ए भिनाजु मलाई खुकुरी चपल किनेर ल्याइदिनु।
लु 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 हो र, चम्ची अचार खानु।
पहिला पहिला त्यस्तो थियो नि राजा, के गर्नुपर्ने भन्नु त हजुरलाई?
उसको खाने नि त अचार होइन, खल्पीको होइन, खल्पीको त सबै सकेको छ, भोलि प्याक गर्नु अँ छैन।
के को खल्पेको आमा यति पनि छैन, कस्तो खान मन लागेको थियो मलाई।
ल बस्नु
बस्नु हजुर, तिमी बस ल,
हजुर।
बाँध्न चाहिँ नपरोस् है।
बाँच्नु त किन बाँच्नु छ तपाईँ?
अनि बाँच्छ नि तिमी त कहिले कहिले।
यो किन राखेको यो फेरि?
मैले चाहिँ यो हजुरलाई चाहिँ यस्तो गरेर दिनु लाग्यो।
यो भात खाने बेलामा यस्तो नौटंकी नाटके लु है।
I love you मेरो गुरुङ सर, कस्तो मक्ख परेको है।
पहिला तिमी नै मक्ख परे हो जमाना, तिमी नै परे हो कि तिमी ल त के खाने भन्दा म हालिदिन्छु ल।
छैन है, म चाहिँ लु मक्ख परेको प्लिज है। अँ छैन त्यस्तो कुरा नगर्नु। मलाई त्यो मुलाको अचार चाहिँ हालिदिनु न, नकराइकन धेरै।
जहिले त अचारको त्यति मतलब लाग्दैन है, खासै भन्नु त बनायो जहिले एउटा हालिदिउँ,
मलाई चाहिँ हालिदिनु
एउटा लगाइदिनुहोस् त,
एउटा।
दुईवटा है, दुईवटा
एउटा एउटा एउटा।
होइन तपाईँको धेरै भयो भने म खान्छु नि।
यति खाने यति खाने। अँ दुलै छ नि त, केही खाना नरुच्ने।
मलाई चाहिँ हालिदिनु,
तर आज म त्यस्तै रुच्ने भएको छु नि त आमा, म त म चाहिँ एउटा मात्रै ल।
तपाईँलाई नै हाल्नु। तामा हुइडल्ले खानु पऱ्यो भने त छैन रहेछ। यो चाहिँ हाम्रो यहाँ ल्याउनु न हौ। यो चाहिँ मुला हुइडल्ले हाम्रो चाहिँ। ल
मैले त आज त खाना के अरे गुर्जो धारामा
सबै लाग्छ है। यस्तो गर्नु बाउ, यता यस्तो गर्नु न बाउलाई, यस्तो गर्नु भने।
अबि लाग्दैन हामी त गरिसकेपछि ल बाबा ल ल है
ल हेलो
ल हेलो
नमस्ते।
नमस्ते
नमस्ते सबैजनालाई।
ल हाम्रो बिएम फ्यामिली
सबैजनालाई।
जुवा
भाइसमा सबैजनाले धेरै माया गरिदिनु।
थुक चाहिँ नउछिटाइकन बोल्ने है प्लिज।
यस्तो भनिन्छ
छक्क पर्नु गर्दै बोल्ने होइन।
त बोलिहाल त, त बोल,
हो भने के
बोल्दै बोल्दिनँ म,
लु न, खाना खाँदा चाहिँ लु
गर्ने होइन त्यहाँ।
के गरेकै छैन छैन मैले गर्ने है।
नबाजु न, गरेको छैन। तपाईँहरू दुईजना डिस्कस हो, तपाईँहरू दुईजना मिल्नु, झगडा गर्नु त्यसो भएर।
अनि फेरि यस्तो पनि हुने रहेछ क्या फेरि अहिले त
ल ल सबैजनालाई है बिएम फ्यामिली भाइबमा
के हुने रहेछ मेरो दाजु?
आयो क्या,
स्वागत छ।
क्या?
एकदम माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, यसरी नै गर्नु, यसरी नै माया चाहिँ बरकरार राखिदिनु होला भन्दै आज चाहिँ एकदम हामी फेरि काइला काइली लखने दाजु होइन
साफ सफाइ गर्नु भएको छ।
अर्जुन दाई,
आएको छौँ हामी।
अर्जुन दाई भन्नु
अर्जुन दाई आउनु भएको छ, के अरे
जेठान दाजु हो नि त।
अनि जेठान दाजु
हाम्रो पर्क, यो चाहिँ एकदम खुट्टीको अचारसँग खानको लागि है।
खुट्टी दामी च्वाङ भएको छ।
मैले चाहिँ 2 पिस मात्रै लिएको छु, उहाँहरूले चाहिँ 4-5 पिस, 4-5 पिस
खाएँ
उ हेर्नु त यस्तो बोल्दिनँ है।
लिएको छ। एकदम ल है,
अनि ल ल भन्दै हजुर खानु आउँछ छैन, खानाको लागि धन्यवाद।
ल भन्दै लिउँ है।
न कति मान्छेहरू जोडिनु भएको छ, धेरै धेरै खुसी।
यो चाहिँ आज उयसको चामल के लङ ग्रिन हो कि फ्रङ्गिन चामल। मलाई चाहिँ फेरि पटक्कै यस्तो लामो लामो चामल मन पर्दैन।
लामगेडे धानको हो कि, लामगेडे धान भन्थे पहिला पहिला, लामगेडे धान लामगेडे चामल भन्नु हो र।
यो तर होइन नि फेरि प्लिज है, यो सबै पालिस लगाएको हो।
होइन त्यस्तो नभन्नु, त्यस्तो नभन्नु,
ल यस्तो
अँ हो।
त्यस्तो नभन्नु ल। ल कस्तो भएछ पनि
लामगेडे धान पहरिले चामल भन्थे कि पहिला पहिला जमानामा। मुनि हात निन्द्रा लाग्छ पानी एउटा प्याक जै तपाईँलाई पुग्छ त, म चाहिँ हरियोमा खान्छु है,
पुग्छ नि त।
यो यसो गर्नु त अर्जुन दा, ह्यान्डसम देख्छ।
के गर्नु पर्दैन कि। आज खुर्सानी किन्न गए पाउँदैन, एक डेढ महिना लाग्छ अरे भने ओरिजिनल आउँछ।
अब कहिलेदेखिको आउने?
अब आउन जम्मै हाइब्रिड र अनि
है यो चाहिन्छ तिमीलाई?
म त खान्छु नि अबि अहिलेको। अँ भयो।
यहाँनिर चाहिँ उयो राख्नु ल,
अँ हड्डीहरू राख्ने है अर्जुन दा, राख्नु है।
नखाने कुराहरू यसो खाने गर्ने हो कि।
अँ
दामी।
हामी सबै डिसिप्लिन भएकै मान्छे छौँ कि।
हो, सबैभन्दा धेरै म साग भुट्छु भनेको कस्तो अल्छी लाग्यो कामले क्या,
धुल्टो काम त छ
काम कस्तो हुन्छ नि त घरमा।
हुन्छ नि, बेस छ नि।
त्यो दुई तिनजना बहिनीहरूले गरेर भ्याउँदैन।
हो नि।
कोही अलिक छिटो जानुहुन्छ, कोही कति बेला जानुहुन्छ।
हाम्रो चाहिँ फेरि सेड्युल छ नि त। कोही कति बजी जाने, कोही कति बजी जाने।
तर सबै बहिनीहरू एकदम गुड छ।
मजाको छ खान त।
म त अघि माछा बनेको गरेर त्यो ज्याप्रा क्रस गरेर आउने बित्तिकै बहिनी देख्नु भएको छ, माया गुरुङ बहिनी धादिङको रे है, धेरै धन्यवाद हजुरलाई।
हो।
फेरि आफ्नै तालमा हिँड्ने बानी छ नि त मेरो नि, बेला बेला होस हुने।
हो, म पनि सेम हो।
अनि त्यसो गरेर आएको, तपाईँको बिग फ्यान हो नि एकदमै काइँली दिदी काहीँ बिचरा भन्न आउनुभयो है बहिनी, धेरै धन्यवाद तपाईँलाई, तपाईँको नानीलाई हस्पिटल लाने, हस्पिटल अझै लानै नपर्ने, एकदम राम्रो रहेछ है बहिनी, मेरो माया गुरुङ बहिनी धादिङको,
माया गुरुङ
निलाकण्ठ भने नि कहाँको हो, धादिङको, त्यस्तो भन्नुभयो। कति नम्बरको
तपाईँको एरिया त हो नि धादिङ र नुवाकोटे भने होइन? तपाईँ त त्यहाँको डन है।
बहिनी धेरै नबोल न, ठिक्क बोल।
एकदमै नचिन्ने भने कोही छैन क्या अर्जुन दाजुलाई नुवाकोट र धादिङमा भएको कुरा हो किन अन्त अहिले यो युट्युब मात्रै थ्रु होइन कि पहिल्यैदेखिको दाजुलाई चाहिँ गाउँघरको उहाँहरूको
संसारकै
दाजु चाहिँ अब बोल्ने गाउने हाँस्ने एकदम रमाइलो हुनुहुन्छ नि त, त्यही भएर नि होला।
यहाँ त्यसलाई के चाहिएको खान्छ? एकजना अर्चना बहिनी भनिन्छ है, कालिम्पोङको हुनुहुन्छ अरे कि, अनि अहिले चाहिँ सिक्किम जानुभएको अरे, ज्वाइँ एसएफसी हुनुहुन्छ अरे, अनि त्यही भएर अनि उहाँ जानुभएको अरे। अनि सबैलाई बेन्सन मिसका काइँला दाइ काइँली सबैलाई माया गरिदिनु भएको धेरै धेरै धन्यवाद।
सबैलाई माया। अप्ठ्यारो भयो हजुरलाई।
भएको छैन।
होइन मजाले हान्नु भएको छ अहिले, राम्रो नि त्यस्तो।
यो खुट्टा चाहिँ लास्टै आउँछ।
अनि त्यहाँ राख्ने भने कहाँ राखेको त अहिले?
ए अँ
अनि भन्यो भने अनि आफूले आफूले जित्न पर्ने कि उसलाई, त्यहाँ राख नि त्यहाँ तल। अनि होइन चाहिँ
खाँदाखेरि बेसी बोल्नु मन लाग्दैन।
बोल्नु
म चाहिँ बोल्ने बानी छैन, म हाम्रो चाहिँ बोल्ने बानी छ है माम खाँदाखेरि
होइन, उहाँले यस्तो नि त
बोल्दै खाने बानी छ हौ, के नराम्रो बानी होला। मेरो पनि बोल्ने बानी छ है बेसकन।
बोल्दिनँ म त अब। जहिले राखेको पनि बोल्दै बोल्दिनँ, जय गरी मेरो बोलचाल हुन्छ फेरि।
मैले त यहीँ खसालेँ, माइन्ड नगर्नु।
अहिले भनेको कुरा पनि सुन्नुपर्छ कि यहाँ।
के भनेको भन्नु त?
मलाई साइड बहिनी जिब्रो नलिने, जिब्रो नलिकन मलाई हुनु हुँदैन, अनि त्यही भएर
आफ्नो बानी कसैको आ गर्ने बानी हुन्छ नि त।
त्यो हालेन
भयो अबे खुर्सानी कम्ती खाएन, अबे फुर्ती भयो भयो।
फुटिहाल्यो फुटिहाल्यो पर्ला मिठो है,
छोड्दैन हालिदिउँ प्याज,
सबै कुरा पर्ला मिठो, अनि नुन चाहिँ अलिकति नहालिदिने कि।
नुन यस्तो गरेर प्याज हालिदिउँ भन्दैन। नुन धेरै कडा नहाल्नु, प्रेसर हाई भयो भने होइन,
भरे के गर्छ त,
अनि भाङ्लाङ्ग ढल्यो भने मेरो दाजु
यस्तो गर्दैन।
है हामी मऱ्यो ओऱ्यो भने के गर्ने होला है।
के बोले है?
के बज्यो नारायण?
ए नारायणको त्यता रहेछ नि त फेरि। तर है मर्नु त एक दिन मर्नु नै पर्ने हो सबैजना नै।
ए छैन त्यो एउटै कुरा नगर्दा
ए हो, ल ल ल त्यो हड्डीहरू चाहिँ मजाले चुस्ने, त्यो खोर्सानी त्यहाँनिर यी यस्तो राखेको छ, त्यहाँ एउटै फाल्ने होइन त्यहाँ फेरि।
भात चाहिँ अर्कै भएको
अड्किसक्यो यता मान्छे सिरियस गइसक्यो।
तर साह्रो साह्रो पनि अब 2-3 महिना चाहिँ खुसी नै आउँछ।
एक लोट सक्यो, अब एक झप्का हान्दाखेरि यो सिद्धिन्छ यो।
मेरो चाहिँ जस्तो इनोसेन्ट, मेरो जस्तो राम्रो मान्छे कोही पनि जान्दैन।
ऊ यस्तो बोल्छ आमा। अनि म चाहिँ बेहोरा नराम्रो के? तपाईँलाई बहिनीले माया गर्छ कि धेरै ज्वाइँले माया गर्छ लु भन्नु त?
सबैको माया बराबरी हो कि मलाई त्यस्तो माया कुरा गर भने कस्तो माया कुरा गर्ने कि तपाईँ चाहिँ फेरि कहिले आएर यस्तो गरिदिने कि हुन्छ त?
उम्मा
पागल मान्छेलाई यस्तै गरिदिने
वाह, कहिले अहिले सकेला नि त बेसी।
अँ भनेको कि
के भयो?
के भने त त्यो इनोसेन्ट कुनै, म चाहिँ इनोसेन्ट छुइनँ र।
छ बाध्यता भन्नु पऱ्यो मलाई है। छ बाध्यता भन्नु पऱ्यो।
ऊ त टिस्यु दिनु न।
म राख्नु त्यो त कस्तो मिठो भयो, अलिक पिरो धेरै हाल्ने कि
दामी भएको लेमन पिरो आज धेरै हालिनँ, किन त मैले, किनभने डल्ले खोर्सानीको पेस्ट खान्छु भनेर चाहिँ मैले सोचेर यसमा मिक्स गर्छु भनेर फेरि डर लाग्यो धेरै पिरो हुन्छ भनेर।
ठिकै छ त।
अँ है ठिकै छ है।
मेरो चाहिँ त्यो सबै खाइछ नि, मेरो बहिनी त मैले खाइसकेको छु। मेरो सारी बहिनी भने जिब्रो चाहिँ आज झिकाएको छ है अलिकति।
मामा हालिदिउँ हजुरलाई?
अब
त्यो पोको खाएर कसो बोल्नु? कति पछि मजाले खाएको मैले त खुट्टी है गुरु सर, के होइन?
होइन नि, त्यो नाख लाग्थ्यो नि एकचोटि मान्छेले त्यस्तै भएको थियो।
हो हो, म त्यतिखेर प्रेग्नेन्सी भएको थियो होला है।
के छ पागल मान्छे कुरा गरेर नि अनि कसरी गर्नुपर्छ नि यस्तो मान्छेलाई नि है कसरी भयो होला कि बोलाएर होइन मेरो बिर्के नझरे
बिर्को सबै झरिसक्यो मुनतिर।
केही झराएन।
बाउलाई भन्छ नि मलाई अरू बेला नै।
यस्तो हो नि कहिले सधैँ एउटै दिन हुँदैन मान्छेको, सधैँभरि एउटै मोड हुँदैन। कहिले कहिले ज्वाइँलाई कस्तोबाट आउनु भएको हुन्छ अफिसबाट, कहिले यसो
अनि म चाहिँ घरमा के फ्रेस मोडमा मजाले हा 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 गरेर बसेको हुन्छु त।
एक्सक्युज मी, you shut यस्तो के दिनभर दुःख गरेर आउनु भएको हुन्छ सबै। अब
म चाहिँ मजाले सुक्खाले उत्तान टाङ लगाएर यस्तो गरेर बसेको हुन्छु यहाँ घरमा अचम्म।
यस्तो गरिदिने कि उसकै म आमा सधैँ चिन्न सधैँ जम्मै मान्छेले मान्छे चिन्न सधैँ
कस्तो नराम्रो छ्या
त्यस्तो भन्ने होइन नि कहीँ
यस्तै हो, बिहानदेखिको बेलुकासम्म नसुत्दासम्म
छ्या होइन है त्यस्तो
होइन। बिचरा ज्वाइँले कति काम भन्दा त्यहाँ आएर त्यत्रो अचार बनाइदिनु, तिमीले त भरेर
दुईजना।
उयो म त मलमाल गरेर
राख्यो बनाएर तिमी त मरेर त्यो जम्मै
होइन, उयो यस्तो चाहिँ नगर्नु, यस्तो भन्नु, यस्तो भन्नु, यस्तो भन्दाखेरि मैले मात्रै काम गरेको देख्छ, म मात्रै
म त राखिदिन्छु है पनि सबै।
फेरि के भयो
राम्रो भन्छ। तपाईँले पनि काम गरिरहेको हुन्छ, काइँलीले पनि काम गरिरहेको हुन्छ, दिनभरि तपाईँहरू खाएकै हुन्छ।
हामीले गरेर यस्तो
फोकस चाहिँ क्यामेरामा मेन राजेश हमाल र शिवपुरी।
यसलाई के भन्छ भनेको
शिवपुरी कपुर के के छ नि हिन्दी हिरो।
ठिक्क मन नारायणी खानु है, सबै खानु
उसले हेर्नु त मुलाको अचार खाएन रहेछ, एउटा खानु, म एउटा
होइन, म खान्छु त, ल खाऊ न, खाऊ।
है जम्मै सोख दिदी कि
खान्छु।
तर साह्रो दामी बनाएको काइँली।
यो खुट्टीको अचार चाहिँ कसैलाई क्रेभिङ भयो अरे भने मलाई भन्नु, भ्यालीभित्र है, आउट भ्याली चाहिँ होइन।
पर्दै मिठो। यो खुट्टीको अचार चाहिँ जसले यस्तो पाराले खानु है, यस्तो यस्तो बनाएर खानु है यस्तो
हजुरहरूलाई रेसिपी त अब देखाइराखेको हुन्छु मैले। एकदम दामी हुन्छ।
के पऱ्यो
फेरि च्याप्पै त्यहाँको बङ्गुरको खुट्टी पनि मन पर्दैन फेरि, म त एकदमै है च्याप्पै त्यहाँको खाने।
तर एकदम राम्रो, अब एकदम।
अर्जुन दाले ल्याउने ठाउँ छ एउटा सिक्रेट,
अहिले अब दुनियाँ, सारा दुनियाँ नेपालको चुनाव सरकार बनेको छ।
त्यो खुट्टी। अब चुनाव गएर कहाँ गएर
एक्सक्युज मी, नेपालको सरकार बनिसकेको छैन। मेरो बालेन दादा, अनि बालेन दादा नि होइन होला, म त कान्छै हुनुहुन्छ है एउटा कुरा भन्दाखेरि। अनि रवि दादालाई पनि कान्छै हुनुहुन्छ होला के छ, जे पनि तपाईँहरूलाई सबैले बालेन दादा भन्न अनुसार तपाईँ रेस्पेक्ट गरेको छु, गरेर देखाइदिनु होला।
रेस्पेक्ट।
अनि एकदमै आमा हाम्रो पालाको कस्ता कस्ता एडभर्टाइज थियो
कस्तो एडभाइस?
आमा, कस्तो
कस्तो मिठो भएको हुन्छ आज त है, नखाने।
ड्राइभर दाइले के फायर अनि गोरखकाली रबण हुँदो फायर भन्दै यस्तो राम्रो थियो। अनि अर्को, अनि ए भिनाजु मलाई पाएले चप्पल किनेर ल्याइदिनु भनेको थियो। अनि होइन होइन पायल चप्पल, ए भिनाजु मलाई खुकुरी चप्पल किनेर ल्याइदिनु भनेको थियो। अनि आहा क्या राम्रो साबुन पूजा भन्ने थियो, त्यस्तो त्यस्तो आउँथ्यो त्यतिखेरको जमाना।
कति धेरै माम लगाइदियो रहेछ आज तपाईँले, माम धेरै लगाइदियो।
मेरो वीरेन्द्र विक्रम शाह हुँदाखेरि नेपाल र अनि अहिले यो उहाँहरू हुँदाखेरि नेपाल धेरै डिफेन्स छ, तर त्यो डिफेन्स भएको चाहिँ फेरि सेम सेम गर्नुपर्छ है। फेरि हाम्रो अहिले आउने नयाँ सरकारले एकदम हजुरहरूलाई नमस्कार, धन्यवाद। तर अहिलेसम्म मैले भोट पनि हालेको छैन, नहाले पनि जन्म चाहिँ हालेको छैन, कसम हाम्रो हाल्नै आउँदैन नि।
अहिलेसम्म जन्मेदेखि हालेको कसम हो र, कस्तो हाल्ने आउँदैन होइन नि त, सिकाइदिइहाल्छ नि।
अनि यस्तो अनि त्यसो गरेर त्यति गर्दा नि दिदीले दिएको भोटले तपाईँहरू राम्रो चुनिनु भएको छ।
मैले पनि तर यसपालि चाहिँ फर्स्ट टाइमै हालेको।
यो नेपालको 13 गते, नेपालको 13 गते सबै कुरा फाइनल हुने भएको छ अरे। त्यो फाइनल हुने भएको हजुरले एकदम राम्रो गरिदिनु है परमेश्वरी भगवान्।
आज कति गते हो र?
आज अनि जुन त्यो हाम्रो त्यो सुदूरपश्चिममा भएको घटना त्यो चाहिँ एकदम क्लियर हुनुपर्छ है। फेरि त्यो क्लियर गरिदियो भने हजुरहरूलाई एकदमै उहाँको बाउले चाहिँ अलिकति बोल्नु भएको छ एकजना,
हो त नि, सही त हो नि। उहाँको अब छोरालाई केही त्यस्तो नराम्रो गरेको छ भने मेरो छोरालाई फाँसी दियोस् भनेको बाउले भनेको त्यति भनेको त राम्रो हो नि त।
तिमी धेरै नबोल, तिमी चुप ईश्वर तिमी नबोल, त्यो तेरो राम्रो बेर छ तर नबोल।
कस्तो नराम्रो बेहोरा है।
यहाँ सुन न, के अरे के ढकाल भएको तपाईँ अलिकति सोचेर बुझेर यसको मात्रै मनीको मात्रै उ नगर्नु है, राम्रो
त्यसो भए
होइन नि उसले गरेको ल भयो। तपाईँको जित हुन्छ कि अरू जित हुन्छ थाहा छैन, तर नेपाल सरकार मिल्न पर्छ। किनभने मेरै छोराले मैले बलात्कार भयो भने नि यसकै सजाय राम्रो हो, त्यो सजाय चाहिँ नेपालमा आओस् है, त्यति चाहिँ मैले भनिदिएँ।
हो एकदम कडक कडक टाइपको।
कडक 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 टाइपको आउँछ। अनि त्यो भएपछि नेपाली चेलीबेटीहरूले सुख पाउनुहुन्छ
चेलीबेटी मात्रै होइन, केटा मान्छे पनि कति हेरेसमेन्ट परेको छ नि त, त्यस्तो दुःख परेको छ, हो किन दुःख छ?
परेको छ। तर त्यो पनि हो है।
केटा मान्छेहरू पनि कति दुःख पीडामा हुनुहुन्छ, कति बुढीको पीडित।
हुन्छ तर तपाईँहरूले पनि न्याय पाओस्, केटाले पनि केटीले न्याय पाओस्, राम्रो होस् होइन। तर हामी यस्तो अरू कुरा गर्नको लागि त्यो हाम्रो यो बिएम फ्यामिली त्यस्तो भने अब बिएम फ्यामिली भाइस भनेको त एकदम सबैले इन्जोय गराउने, रमाइलो गराउने, एकदम हँसाउने, रुवाउने।
कहिलेकाहीँ त्यहाँ यस्तो कुरा गर्नुभएको छ
कति रुनु मसँग भन्नु त आफै तपाईँ रोएर म कति रोएँ भन्नुहुन्छ होइन, तर रुन पर्दैन नि, मैले आफ्नो टाइपले त्यस्तो भनेको।
के बोले होला है।
तपाईँ हाँसेर देखाइदिनुहोस् कि मेरो बिएम फ्यामिलीको एकदम इज्जत राखिदिनुहोस् है। मेरो बिएम फ्यामिली भनेको त हाम्रो त यस्तो इज्जत भएको, यति राम्रो भएको मान्छे हो कि हामीहरू हामी कसैलाई कसैको दुःख देख्न पनि सक्दैनौँ, कसैलाई नराम्रो देख्न पनि सक्दैनौँ, कसैलाई के गर्नुपर्छ हामी सबै कुरो गर्न पनि सक्छौँ। अब अहिले चाहिँ कस्तो भएको छ भने भन्नु मान्छेहरूले यस्तो उस्तो हामीलाई त एक वचन राम्रो विदेशबाट एक वचन राम्रो बोल्ने केही गर्न पर्दैन, एक वचन राम्रो बोलिदिनुहोस् है हजुरहरूले।
देश विदेशभित्र जताततै हुनुहुन्छ होइन,
त्यही सबै नेपालबाट त्यही त अन्त हो नि।
सबैलाई माया सम्मान त्यत्तिकै बराबरी।
लाग्छ माया यस्तो लाग्छ माया देखेपछि के भनौँ के टाउको चाहिँ आउँदैन त्यो फेरि उसले लाग्छ नि जय तपाईँले अलिकति गर्दैन त
उसको टाउको देखेको छैन हेर्नु त गुरु सर एकचोटि टाउको क्या यत्तिकै राखेको छु नगराउनु।
ल अब यस्तो गरिदिन्छ काइँली, आधा खप्पै गएको छ।
यस्तो छैन नि टाउको छैन
ला यस्तो
त्यो गर्ने
घोप्टेर बोल्नु, घोप्टेर घोप्टेर बोल्नु, घोप्टेर बोल्नु।
घोप्टे नि त यसो यसो भयो यतिको। त्यस्तो साह्रो होइन, सबै लाग्यो सबै यसमा यसो गरिदिनु अलिकति यसो यसो गर्नु यतिको
यस्तो गर्ने के भने तपाईँले त्यो अलिकति गरिदिनु अलिक मिलाएर अलिक साह्रो मिठो
हामीले देख्छ
राम्रो होइन, सबै घोप्टिहाल्यो। नुन मासु
हाँसेर म बबल मात्रै मेरो परान मनमा पीडा छ मलाई पर्सतै
भोलि लामो नबनाउनु भिडियो अब राख्नु।
हाँसेर बोलेको मात्रै मेरो परान मनमा पीडा छ मलाई।
उनीहरू दुईजनाले गर्ने केही पनि होइन।
कस्तो दुईजनाले गर्नु केही
अनि बिचमा यस्तो गरिदिनु के, बिचमा यस्तो गरिदिनु
होइन भन्नाले क्लियर दुईजनाले गर्ने त्यही त भन्ने।
तपाईँलाई मैले एडिट गरिदिनु न कहिले काहीँ म भ्याइनँ भन्दा
तिमीलाई मैले बिहान बिहान कि बिहान
अनि त त्यो कसरी भ्याउँदैन भने त तेरो काम के छ?
यस्तो गरिदिनु।
तेरो काम त
अहिले कस्तो के काम छ भने अचार छ
बिहान अब ऊ कस्तो भने हाम्रो काम डिभाइड हुन्छ। बिहान उठेर तिमीलाई कस्तो त्यस्तो भनेको
गर्दैन गर्दैन,
एडिट चाहिँ म गर्दिनँ है, एडिटहरू सबै युट्युबको सबै
लैजाउला तेरो
वास्तै गर्दैन उसले।
उसले गर्ने हो।
भनिदिन्छ अर्जुन नढाँटिकन भन्नु त, ल नढाँटिकन भन्नु त,
तर उसले गर्दाखेरि अरू उसको
यसो जहिले चाहिँ युट्युबहरूको त्यस्तो मतलब खासै चाहिँ हुँदैन त्यसो पनि।
तर अरू काम
वास्ता गर्दैन क्या उसले।
उसको आफ्नै काम छ नि त।
त गर्छु नि त म, अरू काम त गर्छु नि त म। बिहान उठेर बिहान
महिनाको नेपालमा बसेर
तरिका नगर्नु त्यो बिहान बिहान उठेर तल सफा गर्छु, पार्किङ सफा गर्छु, त्यहाँदेखि किचनमा आएर नानीहरूलाई खानाहरू
हो नि। अनि म
गर्नु
बनाउँछु।
सुतिरहेको हुन्छु होइन, म त फेरि
भन्नाको मतलब के हो भने मैले त्यो पार्ट मैले उसको हातबाट मैले त्यो काम लिइसकेपछि के हुन्छ, ऊ फ्री हुन्छ, उसलाई त्यो युट्युबको एडिटहरू गर्छ उसले बिहान। भन्नु मतलब बराबर होइन त
बराबर भएको राम्रो यत्रो भात खाएँ है, यत्रो अघि खाएर तपाईँ खाइदिनु मेरो राजा तपाईँ त्यो खानामा सबै
आमा कति भात हाल्नु रहेछ है, यत्रो अघि खाएर हो नि दुईजना हामी खाएको ढिलढिलै खाएको खाना।
ऊ त्यहाँ ऊ
यहाँ हेर्नु हाम्रो
त्यो त हँसमत।
हड्डी खुड्डी, तर तपाईँले केही चुसेको छैन।
म त आउँदैन त्यस्तो गर्नु, तर पर्ला मिठो भएको। अब यो चाहिँ हामी
सुन कथा एउटा
त्यो पहिल्यै थियो
हार्यो हो कि मेरो कुन चाहिँ
मलाई नै आउने गीत गाउनु न, यो गीत होइन क्या, यो गीत होइन।
दोबाट।
लेकाली हे हे चोयाको डोको भन सानो हे, कस्तो उतातिरको मान्छेको भनेको हो त।
यस्तो रहेछ हौ त्योतिर मान्छेहरू गीतहरू। लेकाली हो चोयाको डोको सानो माया लगाउने धोको बैसैमा मर्छु पो क्या हो भन सोल्टी बरोबर नढाँटे भने सुनेको, तर खासै त्यस्तो मन लाग्दैन।
हे हो माया लगाउने धोको क्यारे हो भन सोल्टी। तपाईँले सुनेको थिएन र यस्तो गीतहरू?
बगी खोला के भन्थ्यो नि, के अरे बगी खोलामा तिम्रो माया कलेजीमा जम्मा के गरौँ यस्तो भनेको थियो होइन।
अँ अँ हो त्यसो मलाई पनि त्यस्तो पर्ला चाहिँ आउँदैन।
त्यस्तो त्यस्तो गीतहरू नभन न,
अनि कस्तो गीत? हे तिम्रो आज मुहारै बगिगो, तिम्रो मुहार आज चाहिँ हो त्यस्तो तपाईँलाई आउँछ नि, हो त्यस्तै हे भन्ने आउँछ नि त तपाईँलाई, भन्नु खोजेको क्या।
यस्तो भन यस्तो भन यस्तो भन छ्या हाम्रो आफ्नै ज्वाइँले एउटा गीत गाउनुहुन्छ नि, म गाउँछु।
ज्वाइँलाई त त्यही त आउँछ।
अनि ज्वाइँ आएपछि मलाई सबै आउँछ। यो सर्ट कस्तो लाग्यो राणा नेपाली हिन्दी जुन भने गाउँ न, म त्यसलाई हजुरलाई म दिइहाल्छु आफ्नै नङ भात।
तपाईँ हिन्दीबाट गाउने कि नेपालीमा गाउने? होइन तपाईँ चाहिँ
यता तपाईँले जुन बिहान
मेरो यहाँ नङ भात कस्तो टेन्सन भइरहेको।
तपाईँ काठमाडौँ मल गए होइन हिजो छोडेर
कहाँ जान्छु? समीरको उसमा त जाने कि तिम्रो संसार
अनि अस्ति नै चाहिँ 3 घन्टा कसलाई कुरेर आएको त त्यसो भए?
सबैलाई कोर्दिनु पऱ्यो
हामीलाई थाहा छ सबै कुरा। ल
फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन।
हो, त्यस्तो गीत गाउन।
अँ
तर मेरो ज्वाइँले पुरानो गीत आउँछ है।
अँ हो यो गीत पनि राम्रो छ है। अनि भन्नु न, मलाई त थाहा छैन।
त्यहाँ के छ?
ल त्यस्तो भन्ने तपाईँले आधी मात्रै गाउनु
फुलै फुल्यो फुल्यो यो मन फुलेन।
यस्तो भन्ने नि।
कोही हो, कोही भएन।
आउँदैन क्या पुरै गीतहरू त हामीलाई। आफै निकाल्न आँटेछ। लु ए गाइदिनु त
हे गाउँदैन, हे गाउँदैन।
अनि बिदा माग्नु।
दिल ने कहाँ
तरिका हिन्दी चाहिँ नगाउनु त प्लिज। मन त पर्छ कि हिन्दी पनि, मतलब भन्नु खोजेको हामी नेपाली भएर नेपाली नै गीत गाउँ न भन्नु खोजेको क्या, बुझ्नु भएन? I love Nepali.
नसासरी झुमिदिन्छु प्यालाभरि, नसाभित्र नसासरी
आमामा कम्ती मामा होइन।
जयरी फेरि यस्तै
ल उठेँ म चाहिँ।
किन उठ्यो त्यो बिच फेरि?
सेम है दुईजना बाबा। सबै ठिक छ होइन, ए सबै मिलेको छ। अब उसको एउटा चिज चाहिँ इन्कम्प्लिट छ, मिल्नु मिल्नु खोज्छ। खै लु काट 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 होइन
म चाहिँ कहाँ एडिट गर्नुपर्छ नि त, धेरै लामो हुन्छ नि त नि, हो किन भन्दा?
सपनीमा सपनीमा जे देखेको थिएँ विपनीमा अहिले मायालुले पठाएको चिठी पायो मैले। देख्दैन है फेरि त्यहाँ।
होइन त्यहीँ बस्नु, बस्नु गर्नु न, बस्नु न।
बसे मात्रै देख्छ, कता उभिएर देख्छ।
यस्तो गर्ने।
चिठी आएन।
ल होइन। त्यो त मैले भनिसकेँ त।
होइन होइन, त्यो गीत होइन, अहिले भर्खर गाएको गीत गाउनु त एकचोटि।
सपनीमा जे देखेको थिएँ विपनीमा अहिले मायालुले पठाएको चिठी पायो मैले, उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्, उनलाई सन्चै
फर्स्ट टाइम सुनेको मैले। आयो
मैले पनि सुनेको छैन यो।
छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्।
हो, सुनेको थिइनँ मैले।
सपनीमा के देखेथे विपनीमा अहिले मायालुले पठाएको चिठी पायो मैले, उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्।
सुनेको थिएँ तपाईँले?
यस्तो गीतहरू हुन्थ्यो कि हाम्रो पालामा चाहिँ।
दामी, तर राम्रो रहेछ।
अनि राम्रो नि
राम्रो छ, राम्रो छ। सपनीमा विपनीमा भन्ने चाहिँ राम्रो रहेछ।
के देख्यो हो र?
के लेख्यौँ के देख्यौँ भन्ने चाहिँ राम्रो रहेछ है दाजु।
राम्रो।
राम्रो रहेछ, दामी।
अर्को
म के गरौँ ए भन्छ हाम्रो एउटा विषय छैन यस्तो भन्ने कि
यो त सुनेको छ भने त्यही भएर म बस्दिनँ भन्छु के।
अनि त तिमीले चाहिँ साह्रो उ गर्छ कि मलाई यसलाई त मैले
नबस भन्छ त, नबस त, नबस भन्छ।
हामी जोइन गरेर कति कुरा मिल्छ चाहिँ यस्तो मिल्दैन यो त अर्कै खालको मान्छे कि साह्रो बिहोरा नभएको।
आयो। अनि तपाईँले त्यो पहिला पहिलाको भिडियोमा भने तापनि जे गरे तापनि
दुपट्टा सरक रहा है मेरा दिल धड़क रहा है, दुपट्टा सरक रहा है मेरा दिल धड़क रहा है। यो गीत भन तपाईँ, यो अहिले मैले भनेको गीत भनौँ न।
कुन चाहिँ? दुपट्टा सरक रहा है मेरा दिल धड़क रहा है, दुपट्टा सरक रहा है मेरा दिल धड़क रहा है।
सरक मेरा दिल धड़क रहा है, मेरा दिल धड़क रहा है।
ल भन्दै आजको हाम्रो रात्रि भोजन के कस्तो?
सांसों की जरूरत है जैसे, सांसों की जरूरत है जैसे, जिंदगी के लिए बस एक सनम चाहिए, आशिकी के लिए बस एक सनम चाहिए,
जिंदगी बस बस
के होइन।
काना खायो मेरो चाहिँ। लु भयो।
यस्तो भन्ने बेला त कस्तो दिवानापन हुन्थ्यो नि।
तपाईँ चाहिँ कोसँग अहिले तर लभ परेको छ है तपाईँको? म भोलि भन्छु।
त्यही काम लभ परेको छ।
अरे हेर्नु त। लु भयो है गुरुङे।
यही मात्रै हो अनि।
अब त्यहाँबाट चाहिँ तपाईँले स्टार्ट गर्नु न।
स्टार्ट गर्नु न। टुक टुक लु।
आज त हे निक्लेन नि त दाजु।
मैं दुनिया भुला दूंगा। यो त भनिसक्यो हामीले।
तेरी चाहत
यो गीत नगाउनु त।
यो गीत
एउटा गीत आउन।
कुन चाहिँ?
के अरे?
त्यो गीत गाउन।
आउँछ क्या?
सबै काट है।
मुझे नींद न आए हो, मुझे चैन न आए।
यस्तो भन्थे।
गाउनु त।
मुझे नींद न आए।
Excuse me.
मुझे नींद न आए हो, मुझे चैन न आए।
यस्तो भन्छ, यस्तो।
गाउनु, ल गाउनु त तपाईँ। तपाईँ फिलिङ्समा आएर गाइदिनु नि त, पुरा मनपर्छ मलाई गीत।
मुझे नींद न आए, मुझे चैन न आए, कोई जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
सुरुबाट गाउनु न यो चाहिँ।
हालत क्या है कैसे तुझे बताऊं
मैं।
करवट बदल बदल के रात बिताऊं मैं, हालत क्या है कैसे तुझे बताऊं मैं, करवट बदल बदल रात बिताऊं मैं।
अभी हेर्नु त।
पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है, पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है। कोही समझ नहीं पाए, कोही रोकी सताए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ हामी दाजु अर्जुन दाजु काइली र काइला।
तर्फबाट हाम्रोबाट के कस्तो लाग्यो हजुरहरूलाई
तर्फबाट धेरै धेरै माया
बिन तेरे सनम मर भी देंगे हम, हाँ मेरे जिंदगी, बिन तेरे सनम मर मिटेंगे हम, हाँ मेरे जीवन नहीं पड़ा है सजना, जालिम है दिल के लगी, आना पड़ा है सजना, जालिम है दिल के लगी।
भनिदिनु होला। लगाउनु त।
भन्दै नमस्कार।
Bye bye.
उडी चुप्पा।
Thousand love.
Thousand love.
I love you.
चुप्पा।
करोड लभ है।
ल bye bye.
Bye bye. Good night everyone.